भूकम्पबाट क्षतिग्रस्त माजुदेग मन्दिरको पुनर्निर्माण सुरु भएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 24 हनुमान ढोका दरबार क्षेत्रमा रहेको मन्दिरको महानगरका प्रमुख विद्यासुन्दर शाक्य, उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठ सहित महानगरका अधिकारीहरूको सहभागितामा सोमबार मन्दिरको माथिल्लो खण्ड स्थित शिवलिङ्गको विशेष पूजा गर्दै पुनर्निर्माण सुरु गरिएको हो। शुभारम्भ कार्यक्रमपछि हनुमान ढोका दरबार क्षेत्र संरक्षण कार्यक्रमले शिव पार्वती डबलीमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रमुख शाक्यले मन्दिर पुनर्निर्माण गर्न लाग्ने खर्च महानगर आफैले बेहोर्ने बताउँदै कुनै पनि कारणले यसको निर्माणमा ढिलाइ नगर्न सरकारवालालाई निर्देशन दिनुभयो।
कतिपय प्राविधिक कारणले पनि ढिला भएका छन्, कतिपय चाहिँ स्थानीय विवादका कारणले पनि ढिला भएका छन्। जस्तै यही 10 अवतार मन्दिर एक वर्षसम्म अन्य विवादले गर्दा तालाबन्दी गरेर त्यो काम अगाडि बढेन। जुन कामको चाहिँ जिम्मेवारी पुरातत्व विभागले लिएको थियो, अहिले भर्खर काम सुरु भयो। त्यस्ता विवाद भयो भने चाहिँ काम टाइममा सकिँदैन। अब त्यसको लागि चाहिँ महानगरपालिका त्यो पुनर्निर्माणको काममा आवश्यक बजेट विधि व्यवस्था गरेर हामी अगाडि बढ्न तयार छौँ। त्यसको लागि स्थानीय व्यक्तिहरूले पनि सहयोग गर्नुपर्छ र जसले ठेक्का लिएको व्यक्ति हो सबैभन्दा जिम्मेवार ऊ हुनुपर्छ। उसले काममा टाइममा सकाइदिएन भने त्यसको अबजस चाहिँ महानगरपालिका लिनुपर्ने हुन्छ। आज पनि हामीले माथि बसेर भनेका थियौँ, ठेकदारलाई बिचमा राखेर प्रमुख उपप्रमुखको बिचमा राखेर भने सबैभन्दा जिम्मेवार तपाईँ, किन हामीले गर्नुपर्ने हाम्रो दायित्व पुरा गर्यौँ। हामीले प्राविधिक रूपमा छुट्याएर पैसाको व्यवस्थापन गरिसकेका छौँ, उहाँलाई जिम्मा लगाएका छौँ। बाँकी समयमा अझ तोकिएको समयभन्दा पहिला सकाइदियो भने अनि धेरै काम हामी गर्न सक्छौँ।
महानगरले चोक गल्लीमा भएका धेरै पाटी पौवा मन्दिर पुनर्निर्माण गरिसकेको छ, तर ठूला सम्पदा पुनर्निर्माणको काम केही ढिलो भएकोले नागरिकले महसुस गर्न पाएनन्। काष्ठ मण्डपको काम भइरहेको छ। कुमारी घर संरक्षण गर्ने पनि महानगरकै दायित्व हो। प्राविधिक प्रतिवेदन आएपछि यसको काम पनि अघि बढ्नेछ, प्रमुख शाक्यको भनाइ थियो।
यहाँ हनुमान ढोका क्षेत्रभित्र रहेका धेरै मठ मन्दिरहरू भत्केका थिए, त्यसमध्ये केही हामी आफै बनाउँदैछौँ, केही पुरातत्व विभागले बनाइरहेको छ। जस्तै काष्ठ मण्डप हाम्रो जिम्मामा थियो, त्यो काम हामी सुरु गरिसकेका थियौँ। माझ देउलको हाम्रो जिम्मामा थियो, हामी त्यो अगाडि बढाइसकेका छौँ र आज यसको शुभारम्भ भएको छ र यसलाई पनि बनाउनु पर्ने धेरै पहिला नै हो। प्राविधिक रूपमा पुरातत्व विभागबाट स्वीकृति लिएर बनाउनु पर्ने हुनाले पुरातत्व विभागबाट सहमति लिइसकेपछि आज शुभारम्भ भयो। 2 वर्षभित्रमा यो सम्पन्न गराउँछौँ। त्यो बाहेक पनि विभिन्न बहाल चोक र विभिन्न वडामा छरेका सम्पदाहरू छन्, त्यो धेरै हामीले पुनर्निर्माण गरिसकेका छौँ। अहिले पनि केही केही बाँकी पनि छन्। नियमित रूपमा यो काम अगाडि बढिरहेको छ।
कार्यक्रममा महानगरकी उपप्रमुख खड्गी श्रेष्ठले भूकम्पबाट क्षतिग्रस्त बसन्तपुरका सांस्कृतिक तथा भौतिक संरचना आफ्नै कार्यकालमा पुनर्निर्माण गरिसक्ने बताउनुभयो। माजुदेगसँगै अन्य सम्पदाहरूको पुनर्निर्माण पनि चाँडै सुरु गरिने उहाँको भनाइ थियो।
आज माजु देगलको चाहिँ सुरुवात भयो। अब यसको चाँडो चाँडो बिस्तारै बिस्तारै अब हामी किनभने अब कानुन पनि त्यतिखेर नआइराखेको होइन, पुनर्निर्माणहरूसम्म जस्तै रानी पोखरी सुरु हुने अब अगाडि बढ्दैछ। यसमा चाहिँ अब बिस्तारै बिस्तारै हाम्रो त्यो यो सबै चिजहरू चाहिँ अब सुरुवात हुँदैछ।
कार्यक्रममा महानगरको वडा नम्बर 23 का वडा अध्यक्ष मचाराजा महर्जनले सम्पदा पुनर्निर्माणमा गुठी संस्थान तथा पुरातत्व विभागको सहयोगको खाँचो औल्याउनुभयो। त्यस्तै वडा नम्बर 24 का वडा अध्यक्ष बालकृष्ण श्रेष्ठले बसन्तपुर र आसपास क्षेत्रमा भएका सांस्कृतिक सम्पदाको पुनर्निर्माणमा सम्बन्धित सबै वडा सहकार्यका साथ अघि बढ्ने बताउनुभयो। मन्दिरको पुनर्निर्माणको जिम्मा टेन्डर प्रक्रिया मार्फत प्राकृतिक सानु सुवाल र पवन जेभीले पाएको छ। पुनर्निर्माणको कार्य सम्झौता अनुसार नै समयमै सम्पन्न गर्न आफूहरू प्रतिबद्ध र सक्षम रहेको निर्माणकर्ता मध्येका एक पवन काजी श्रेष्ठले बताउनुभयो। मन्दिर पुनर्निर्माणका लागि भ्याट र कन्टिन्जेन्सी बाहेक 5,88,24,365 रुपैयाँ 97 पैसा लागत अनुमान गरिएको थियो। यसमा प्रतिस्पर्धाबाट भ्याट बाहेक 5,49,35,206 रुपैयाँ 97 पैसामा निर्माण कबोल गरेर सम्झौता भएको छ। निर्माण पक्षसँग कार्तिक 5 गते सम्झौता गरेको महानगरले 6 गते कार्यादेश दिएको छ।
यसको निर्माण 2077 कार्तिक 5 गते सम्पन्न हुने गरी 2 वर्षको अवधि तोकिएको छ।